ख्रीष्टको प्रतिबिम्बलाई झल्काउनुपर्छ। ख्रीष्टको स्वभाव र चरित्रलाई झल्काउनु छ, जो चाहिँ गलाती 5को 22 र 23मा पाउँछौँ। नौवटा फलको कुराहरू छ। त्यसपछि येशूको आज्ञाकारितामा ख्रीष्टको स्वभावलाई हामी देख्छौँ। तपाईँ अनि म आत्मिक फलहरूले सुसज्जित हुन जरुरी छ। अनि आज्ञाकारिताको जीवन जब जिउँछौँ भने ख्रीष्ट तपाईँ अनि मबाट प्रतिबिम्बित भइरहेको हुनुहुनेछ। Colossians chapter 3 को 2बाट म सुरु गर्न चाहन्छु। कलस्सी 3 अध्यायको 2 पद, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। कलस्सी 3को 2, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। सानो प्रार्थना गरेर अघि बढौँ। प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ अनि आफ्नो स्वर्गीय स्थानमा स्वर्गीय कुराहरूमा शक्ति, सामर्थ्य, आशिषका कुराहरू राख्नुभएको छ। अनि तपाईँ चाहनुहुन्छ हामीले त्यो कुरोहरू देखेको, त्यो कुरोहरू बटुलेको, त्यो कुरोहरू पाएको अनि त्यो कुरोहरूमा जिएको। त्यसै कारण तपाईँले आज वचनद्वारा भन्नलाई हामीलाई गइरहनु भएको छ कि तिम्रो मन माथिको कुराहरूमा लगाऊ। पवित्र आत्मा प्रभु, म आफै, उपस्थित तपाईँको मण्डली प्रियहरू सबै यति बेला तपाईँको चरणमा आउँछौँ, पूर्ण रूपले समर्पित बन्छौँ। पवित्र आत्मा प्रभु, तपाईँको उपस्थितिमा राख्नुहोस्। तपाईँको वचनले हामीलाई उत्साह दिनुहोस्, आशिष दिनुहोस्, सुधार गर्नुहोस्, हप्काउनुहोस्, हामीलाई काटछाँट गर्नुहोस्, ताकि हामी अझै फलदायी हाँगाहरू बन्न सकौँ। तपाईँको इच्छा अनुसारको मण्डली, तपाईँको इच्छा अनुसारको छोरा छोरी र परिवार हामी बन्न सकौँ, यो प्रार्थना छ। पवित्र आत्मा प्रभु, शक्तिको साथमा तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस्। बिन्ती अनि प्रार्थना छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। प्रिय हो, कलस्सी 3को 2लाई फेरि पढ्दै म केही कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। वचनले स्पष्टसँग भन्नुहुन्छ, माथिका कुरामा मन लगाऊ। यद्यपि अङ्ग्रेजीमा चाहिँ प्लुरल फर्ममा छ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। यो मन चञ्चल छ, यो मन अस्थिर छ, यो मन कमुलो छ, यो मन कतिचोटि दोधारमा पनि पर्छ, यो मन कतिचोटि त कठोर पनि हुन्छ। आज कुन अवस्थामा तपाईँ अनि मेरो मन छ, त्यो तपाईँ जान्नुहुन्छ, म जान्दछु अनि प्रभु जान्नुहुन्छ। तर आजको वचनबाटको उत्साह, आजको वचनबाटको तपाईँ अनि मलाई निमन्त्रणा चाहिँ यो मनलाई माथिको कुराहरूमा लगाउनु हो। माथिको कुराहरूमा लगाउनुलाई म अलिकति राम्रोसँगले व्याख्या अथवा एक्सप्लेन गर्दै जानेछु, तर सुरुमा केही कुरो भन्दै म अगाडि बढौँ। कलस्सी 3को 2को आधारमा तपाईँ अनि मैले मेरो मनलाई माथि लगाउनुको अर्थ, it means aligning your thoughts, your values and eternal perspective with God's heavenly rule. It is a daily, deliberate shift in focus from temporary worldly desires to eternal Christ-centered realities. माथिको कुरामा मन लगाउनु भनेको चाहिँ हाम्रो विचारलाई, हाम्रो महत्त्वहरूलाई परमेश्वरको अनन्त कुराहरूको बराबरीमा ल्याउनु हो, समानुपातमा ल्याउनु हो। अनि यो चाहिँ तपाईँ अनि मैले प्रतिदिन आफ्नो इच्छालाई जानी जानी जोड दिएर गर्नुपर्छ, संसारका कुराहरूमा होइन, तर ख्रीष्टमा केन्द्रित वास्तविक कुराहरूमा जब हामी मनलाई लगाउँछौँ नि प्रिय हो, त्यसलाई चाहिँ माथिको कुरामा मन लगाउनु भनिएको हो। माथिको कुरामा मन लगाउनु भनेको it's a call for a paradigm सिफ्ट, एक ठाउँदेखि अर्को ठाउँमा सरेको जस्तो पनि हो। Instead of focusing solely on self preservation or worldly status or immediate gratification, तपाईँ अनि म, we evaluate life through the lens of eternity of God. माथिको कुरामा मन लगाउनु भनेको एउटा निमन्त्रणा हो, एक ठाउँदेखि अर्को ठाउँमा सर्नु अनि आफूमा केन्द्रित हुनु, आफूलाई ध्यान दिनु अनि संसारिक कुरामा मन लगाउनु भन्दाखेरि चाहिँ परमेश्वरको अनन्ततालाई नि, परमेश्वरकै अनन्त कुराको चस्मा लगाएर हेर्नु पनि हो। त्यसैलाई म आज किङडम माइन्डसेट, स्वर्गीय मानसिकता अथवा स्वर्गीय हृदय भनेर नामकरण गरिकन यो वचनलाई अघि बढाइराखेको छु। त 2 अध्यायलाई पढ्दाखेरि, 3 अध्यायको 2 पदलाई पढ्दाखेरि फेरि दोहोऱ्याएँ मैले, वचनले स्पष्टसँग भन्नुहुन्छ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन।
यो हो, कतिचोटि हाम्रो मन चाहिँ नि डिपेन्ड्स अन सिचुएसन। हाम्रो के सिचुएसन छ त्यो अनुसार हाम्रो मन चाहिँ माथि रहने कि बिचमा पो अड्किने हो कि तल पो हुने कि अझै तल खाडलतिर जाने हो कि, त्यस्तो पनि हुन्छ। मैले भनेको जस्तो भयो, यस, मेरो मन माथि प्रभुमा है, सधैँ हालेलुया, प्रभुको स्तुति होस्, मण्डली राम्रो, चर्च राम्रो, पास्टर बाउ राम्रो, पास्टर आमा राम्रो भनेर यदि मैले भनेको जस्तो ब्लेसिङ्सहरू पाएँ, मेरो वरिपरिको वातावरण चाहिँ राम्रो भयो भने कतिचोटि मेरो मन चाहिँ के पाउँछु, सजिलो पाउँछु माथिका कुरामा लैजानका लागि। तर कतिचोटि परिस्थिति नकारात्मक छ, भनेको जस्तो भइराखेको छैन, शरीरमा दुःख कष्ट छ, पैसाको प्रेसर छ, पुगिरहेको छैन है, घरमा टेन्सन, यता टेन्सन, उता टेन्सन छ भने हाम्रो मन माथिको कुरामा जाँदैन, तर हाम्रो मन त्यही संसारको कुराहरूमा अल्झिएर, अल्मलिएर बसिराखेको हुनसक्छ। त्यस कारणले गर्दा एउटा कुरो पहिला नै सुधार गरिहालौँ कि हाम्रो परिस्थितिले चाहिँ हाम्रो मनलाई माथि लैजाने कि तलै राख्ने कुरामा चाहिँ निर्णय नगरोस्। आमेन। प्रिय, जब यो कलस्सीको पत्री सन्त पावलले लेख्नुभयो नि, उहाँ रोमको झ्यालखानमा हुनुहुन्थ्यो। सुसमाचारको कारणले गर्दाखेरि, सेवकाईको कारणले गर्दाखेरि उहाँ जेलखानमा थुनिएको थियो यति बेला। अनि जेलखानमा परेपछि सायद हामी हो भने त ला के गर्नु अब, ला नि के भयो, मैले के चाहिँ पो गरेको थिएँ र, म त्यो जेललाई हेर्छु, जेलको लजलाई हेर्छु, जेलको परिस्थितिलाई हेरेर सायद यो भएन, त्यो भएन, यसो त्यसो भन्ने पठाउँछु होला। तर पावललाई हेर्नु हो भने रोमको झ्यालमा परेको बेलामा उहाँले भन्नुहुन्छ, मनलाई माथि लगाऊ। उहाँले चाहेको त्यो जेलमा उहाँको मन अड्केर बस्न सक्थ्यो, तर उहाँले भन्नुहुन्छ, हाम्रो मनलाई चाहिँ माथिको कुराहरूमा लगाउँ, तलको कुराहरूमा होइन। Set your minds on things above. अङ्ग्रेजीमा चाहिँ माइन्ड भन्ने कुरा छ, नेपालीमा मन भनेर शब्द चलाएको छ। तपाईँ अनि मेरो मनलाई माथिको कुरामा लगाउनका लागि एउटा इन्टेन्सनल डेली डिसिप्लिनको बहुत जरुरी खाँचो छ प्रिय हो। यो मन त्यसै माथि जाँदैन, तर तपाईँ अनि ममा प्रतिदिनको एउटा अनिवार्य रूपमा लिएको अनुशासन हुन जरुरी छ, जुन कुराले चाहिँ तपाईँ अनि मलाई हाम्रो हृदयलाई चाहिँ कन्स्ट्यान्टली माथिको कुराहरूमा लगाइराख्नमा सहायता गर्नेछ। त्यसको लागि तपाईँ अनि मैले परमेश्वरको राज्यलाई, परमेश्वरको सत्यतालाई, परमेश्वरको उद्देश्यहरूलाई मान्यता दिएर जिउन बहुत जरुरी छ, बहुत जरुरी छ। अनि तपाईँले मलाई रोक लगाइएको कुरो, don't do that, do not enter भनेपछि त्यहाँ हामी जाँदैनौँ। रोक लगाइएको कुरा चाहिँ त्यही पदमा छ, पृथ्वीमा भएका कुराहरूमा चाहिँ तिमीले तिम्रो मनलाई नलगाउनु। त्यसको अर्थ हो रिजेक्सन अफ वर्ल्डली स्ट्यान्डर्ड्स, संसारको मान्यताहरू, संसारको कुराहरूलाई रिजेक्ट गर्नु, तिरस्कार गर्नु। Avoiding temporary flesh driven
Or materialistic mindset. संसारको कुरामा मन नलगाऊ। अस्थायी कुराहरूदेखि तपाईँ म अलग रहनु, शरीरसित सम्बन्धित कुराहरूदेखि अलग रहनु अनि भौतिकी कुराहरूको चाहनादेखि टाढो बस्नु चाहिँ संसारको कुराहरूमा मन नलगाउनु हो। संसारमा मन नलगाउनु भनेको चाहिँ तपाईँ अनि मैले आफ्नो मस्तिष्कलाई सुरक्षित र जोगाएर राख्न पनि बहुत जरुरी छ। एन्जाइटी आजभोलि कमन भइरहेको छ। एन्जाइटीदेखि तपाईँ अनि मैले आफ्नो मस्तिष्कलाई जोगाएर राख्न बहुत जरुरी छ। स्वार्थीपनदेखि तपाईँ अनि म जोगिएर बस्नुपर्छ। टेम्पोरल डिस्ट्र्याक्सन्सहरूदेखि, अस्थायी जो आकर्षणको कुराहरू छन् नि, संसारको कुराहरू, त्यो कुरादेखि तपाईँ अनि मैले आफ्नो मस्तिष्कलाई जोगाएर जब राख्छौँ, तब वचनलाई पुरा गरिराखेका हुन्छौँ कि संसारका कुरामा हामी हाम्रो मनलाई लगाइराखेका छैनौँ, तर माथिको कुराहरूमा हामीले मन लगाइराखेका छौँ। अब माथिको कुराहरूमा मन लगाऊ, संसारको कुराहरूमा होइन भन्दाखेरि त्यो काम गर्नका लागि कुन काम? मनलाई माथिको कुराहरूमा लगाउनु, संसारको कुराहरूमा नलगाउनु। सो कुन कुरोले तपाईँले मलाई उत्साह दिन्छ त, अथवा त्यसको फाउन्डेसन, त्यसको जग चाहिँ के हो त, अथवा त्यसको कारण चाहिँ के हो त भन्दाखेरि 3:1 मा पहिलो कारण पाउँछौँ। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। हालेलुया। माथिको कुरामा नम्बर 1 थिङ चाहिँ के छ भन्दा Jesus is there. हामी त ब्लेसिङ्स र एनोइन्टिङ र मिराकल्सको चाहना गर्छौँ, नो प्रब्लम, राम्रो। तर माथिको कुरोको हामी किन चाहना गर्नुपर्छ भन्दाखेरि माथिको कुरा जहाँ ख्रिस्ट हुनुहुन्छ, येशूको प्रेजेन्स त्यहाँनिर छ, त्यस कारणले गर्दा माथिको कुरोको चाहना गर। दोस्रो कुरामा वचनले यहाँ भन्नुहुन्छ, ख्रिस्टसँग जी उठाइएको कारणले गर्दा, you are resurrected with Christ, तिमी येशूसँग जी उठाइएको कारणले गर्दाखेरि माथिको कुराहरूको खोजी गर भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। एफिसी 2 अध्यायको 4 र 5 मा यस्तो लेखेको छ, Out of great love God made us alive with Christ even when we were dead in our transgressions. जब हामी हाम्रो पापमा मरिराखेका थियौँ नि प्रिय हो, एफिसी 2:4 मा लेखिएको छ कि परमेश्वरले आफ्नो प्रेममा ख्रिस्टद्वारा, ख्रिस्टसँग तपाईँ मलाई जीवित पार्नु भएको छ। तपाईँ म जीवित मानिसहरू हौँ। जीवित मानिसहरू भएको कारणले गर्दा तपाईँ मैले आफ्नो मनलाई चाहिँ माथिको कुरामा लगाउन बहुत जरुरी छ। तपाईँ अनि म न्यू सिटिजनसिप अनि एउटा नयाँ पोजिसनमा भएको कारणले गर्दा पनि माथिको कुराहरूमा मन लगाउन जरुरी छ। किनभने अब नयाँ नागरिकता चाहिँ हाम्रो के हो भन्दाखेरि स्वर्गीय नागरिकता हो। नयाँ नागरिकता चाहिँ के हो भन्दा अब हामी पापी होइनौँ तर धर्मी भनेर चिनिन्छौँ अनि स्वर्गको नागरिकता हामीसँग छ। त्यस कारणले गर्दा तपाईँ अनि मैले हाम्रो मनलाई माथिको कुरामा लगाउन बहुत जरुरी छ। दोस्रो कोरिन्थी 5:17 वचनले यसो भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि भएको छ, पुरानो कुरा बिति गयो, अब हेर ती नयाँ भएका छन्। तपाईँ अनि म अब नयाँ मानिसहरू हौँ। त्यो पापमा अथवा त्यो पापीको रूपमा अथवा त्यो दुष्टतामा, दुष्टको रूपमा अब हामी चिनिँदैनौँ, तर येशूले हामीलाई एउटा नयाँ सृष्टिको रूपमा आइडेन्टिफाई गर्नुहुन्छ, पहिचान गर्नुहुन्छ, पहिचान दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँ अनि मैले हाम्रो मनलाई चाहिँ माथिको कुराहरूमा लगाउनु पर्छ। सो 3:1 भन्छ, माथिको कुरामा मन लगाऊ किनभने ख्रिस्ट त्यहाँ हुनुहुन्छ। माथिको कुरामा मन लगाऊ किनभने ख्रिस्टसँग तिमी जिउँदो बनाइएका छौ। अझै एउटा कारण म तपाईँलाई भनौँ, किन माथिको कुरामा चाहिँ मन लगाउने भन्दाखेरि 3 पदमा हामी पाउँछौँ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। गहिरो ठुलो कुरो यहाँनिर पनि छ कि तपाईँ अनि मैले आफ्नो मनलाई माथिको कुरामा लगाउनु पर्छ, किनभने तपाईँ अनि मेरो जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ, which means absolute security. तपाईँ अनि मलाई परमेश्वरबाट ख्रीष्टको माध्यममा एब्सोल्युट सेक्युरिटी दिएको छ। पूर्ण सुरक्षामा तपाईँ अनि म छौँ, जहाँ प्रतिदिन परमेश्वरले तपाईँ अनि मेरो देखभाल र सुरक्षा गर्नुहुन्छ। प्रतिदिन तपाईँ अनि मलाई उहाँले सस्टेन पनि गर्नुहुन्छ। बाँच्नका लागि उहाँले तपाईँ अनि मलाई सम्हालिरहनु हुँदछ। उहाँ नै हाम्रो आत्मिक जीवनलाई चाहिने फ्युलको उहाँ मेन स्रोत हुनुहुन्छ। कार कुदाउनलाई ग्यास चाहिन्छ, अनि त्यो आत्मिक ग्यासको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि पूर्ण रूपले परमेश्वरबाट हामी सस्टेन गर्नलाई, बाँचिरहनलाई, जबसम्म प्रभु आउनुहुन्न, उहाँले उठाइलानुहुन्न, परमेश्वरले नै तपाईँले मलाई चाहिएको बल र तागत दिनुहुन्छ। अनि एउटा कुरो अझै मिठो छ प्रिय हो, ख्रीष्टमा परमेश्वरमा हामी लुकाइराखेका छौँ भन्दा तपाईँ अनि म पर्मानेन्टली परमेश्वरको हातमा र बाहुलीमा छौँ।
इन्डियामा SIR भन्ने काम भयो। 2002 को भोट लिस्टमा तिम्रो नाम छ भने भोट हाल, नभए पाएनौ। अब त त्यो नाम नहुनेहरूलाई पक्रिने, निकाल्ने भन्ने कामहरू हुँदैछ। मेरो बुवाको नाम थियो, मेरो आमाको नाम थियो, मेरो काकाको नाम थियो, काकीको नाम थियो, मेरो स्वर्गीय बोजूको नाम थियो, मेरो नाम चाहिँ आएन। ढुकढुकी भयो, किन चाहिँ आएन? मेरो श्रीमतीको आयो। एक मनले त सोचे, अब मलाई विदेशी भनेर इन्डियामा खोज्यो, खेद्यो भने कि नेपाल खोज्नु पर्यो कि अमेरिका जानु पर्यो, कहीँ त जानु पर्यो। एउटा सोच आउँदो रहेछ, मेरो नागरिकता के अब पर्मानेन्ट छैन एज एन इन्डियन? तर जे होस्, फर्म भरेँ, मेरो बाबु र अरूको आधारमा मेरो नाम अपडेट भयो, अनि मेरो नाम अहिले अपडेट भइसकेको छ। हालेलुया। मैले इन्डिया छोड्नु परेन।
प्रभु येशू ख्रीष्टबाट हामी जी उठाइएको, प्रभु येशू ख्रीष्ट सँगसँगै जी उठाइएको अनि परमेश्वरसँग हामीलाई सुरक्षित राखेको कारणले गर्दाखेरि हाम्रो नागरिकता भनौँ, हाम्रो उहाँसँगको सम्बन्धको कुरा भनौँ, पर्मानेन्ट छ। अर्थली ट्रायल्स, संसारको परीक्षा जाँचहरूले, फेलर्स, असफलताहरूले, कसैको भनाइ र विचारहरूको कारणले गर्दाखेरि तपाईँ अनि मेरो ख्रीष्टसँगको सम्बन्ध, सुरक्षा र नागरिकता चाहिँ न त कसैले काटेर अल्टर गर्न सक्छ, न त मेटाएर अथवा इरेज नै गर्न सक्छ। हालेलुया। पर्मानेन्ट छ यो। यो सुरक्षा जो वचनले कुरा गर्दैछ नि यहाँनिर प्रिय हो, Your life is now hidden with Christ in God. जुन क्षण, जुन पल तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो नि, परमेश्वरले तपाईँलाई आफ्नो बाहुलीमा लिनुभएको छ। यो चाहिँ पर्मानेन्ट हो। उहाँको सुरक्षामा तपाईँ अनि म रहेका छौँ। माथिको कुराहरूमा हृदयलाई लगाउनु अथवा मनलाई लगाउनुको केही उद्देश्यहरूको कुरो म उद्देश्यको कुराहरू तपाईँहरूको माझमा राखौँ। The purposes of a kingdom mindset. किन चाहिँ लगाउनु, त्यसको उद्देश्य चाहिँ के हो त भन्दा एउटा चाहिँ हो टु रिफ्लेक्ट क्राइस्ट क्यारेक्टर। जब तपाईँ अनि म हाम्रो मनलाई माथिको कुरामा लगाउँछौँ नि प्रिय हो, तब तपाईँ अनि मैले ख्रीष्टको स्वरूपलाई मानिसको अघि अनि संसारको अगाडि झल्काइराखेका छौँ। अनि त्यो बहुत जरुरी कुरा हो। That's very important. Last week हाम्रो जो सम्मेलन थियो एकताको, त्यहाँ हामीले देखेको थियौँ, निद्राबाट बिउज, मरेकोबाट उठा, ख्रीष्टको उज्यालो तिमीमाथि आउनेछ। त्यो उज्यालो तपाईँ अनि मैले बोकेर जो आज पनि अँध्यारोमा छ अथवा त्यो अँध्यारो ठाउँहरूमा त्यो ज्योति लिएर जानु बहुत जरुरी छ।
त तपाईँ अनि मैले अँध्यारोमा छौँ या अँध्यारो जीवनमा जिइराखेका छौँ भने कसरी चाहिँ क्राइस्ट अथवा क्राइस्टको ग्लोरी, महिमालाई तपाईँले मैले रिफ्लेक्ट गर्ने त? त्यो ख्रीष्टको चरित्रलाई अथवा महिमालाई या प्रकाशलाई हाम्रो जीवनबाट देखाउनको लागि एउटा कुरो अनिवार्य रूपमा गर्नुपर्ने, तपाईँ मेरो हृदयलाई आज समातेर माथि फिक्स राख्न जरुरी छ। ख्रीष्टको प्रतिबिम्बलाई झल्काउनुपर्छ, ख्रीष्टको स्वभाव र चरित्रलाई झल्काउनु छ, जो चाहिँ गलाती 5:22 र 23मा पाउँछौँ। 9वटा फलको कुराहरू छ। त्यसपछि येशूको आज्ञाकारितामा ख्रीष्टको स्वभावलाई हामी देख्छौँ। तपाईँ अनि म आत्मक फलहरूले सुसज्जित हुन जरुरी छ। अनि आज्ञाकारिताको जीवन जब जिउँछौँ भने ख्रीष्ट तपाईँ अनि मबाट प्रतिबिम्बित भइरहेको हुनुहुनेछ। किन चाहिँ मैले मेरो हृदयलाई माथि लगाउनु? त्यसको अर्को उद्देश्य हो ओभरकमिङ एन्जाइटी। अघि मैले भने, कतिचोटि हामीले सही प्रकारले कुराहरूलाई सामना नगर्दा या सामना गर्नु नजान्दाखेरि तपाईँ अनि म एन्जाइटीमा आइपुग्न सक्छौँ। तर हृदयलाई जब हामी माथिको कुरामा लगाउँछौँ, जहाँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टसँग हामी बिउताइएको कारणले गर्दाखेरि अनि ख्रीष्टमा परमेश्वरमा लुकाइएर राखेको कारणले गर्दाखेरि जब हाम्रो हृदयलाई माथिको कुरामा हामी लगाउँछौँ भने एन्जाइटीदेखि तपाईँ अनि म बाँचेर रहन र जिउन सक्दछौँ, प्रिय हो। अर्को कुरो, जब तपाईँ अनि मैले आफ्नो हृदयलाई माथिको कुरामा लगाउँछौँ भने यसले तपाईँ अनि मलाई नि पापमाथि विजयी हुन पनि सहायता गर्छ। पापमाथि विजयी हुन, ओभरकमिङ सिन बहुत जरुरी छ, प्रिय हो। पापमाथि विजयी जीवन जिउनका लागि हामीले उद्धार र मुक्ति पाइसकेका छौँ, तरै पनि कतिचोटि हारको जीवन, कमजोरी जीवन जिइराखेका हुँदछौँ। वचन अनुसार जिइराखेका हुँदैनौँ, मण्डली अनुसार जिइराखेका हुँदैनौँ। त्यसको अर्थ हो, कतिचोटि तपाईँ अनि म पापबाट विचलित भइराखेका छौँ। पापलाई परास्त गर्नुको सट्टामा पापलाई तपाईँ अनि मैले आफैमाथि हावी हुन दिइराखेको हुँदछौँ। जब जब पनि a mind that is preoccupied with God's truth leaves less room for fleshly desires, anxiety and temptation to take root. जब तपाईँ अनि मैले हाम्रो हृदयलाई प्रिअकुपाइड गर्छौँ, भन्नुको अर्थ पहिल्यैदेखिको यो चाहिँ हाउसफुल परमेश्वरको कुराहरूले राख्छौँ भने नि प्रिय, एन्जाइटीले, संसारिक कुराहरूले यो हृदयमा जरा हाल्ने ठाउँ पाउँदैन। त्यस कारण हृदयलाई प्रिअकुपाई गराउनु पर्यो आत्मिक कुराहरूले, परमेश्वरको वचनहरूले पनि। पापको विषयमा एउटा अर्को खण्डलाई म हेर्न चाहन्छु।
याकूबको पत्री 1 अध्यायमा जाउँ। याकूब 1 अध्यायको 14, James chapter 1, 14 and 15। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। प्रिय, अलिकति खेललाई बुझौँ। जब हाम्रो हृदयलाई माथिको कुरामा राख्छौँ, हामी पापलाई जित्छौँ। तर पाप चाहिँ कहाँबाट आउँछ त? अथवा पापमा कतिपल्ट हामी गिरी पठाउँछौँ? त्यो कुरालाई सुन्नुहोस्। 14 अनुसार, 1:14 अनुसार हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। पाप चाहिँ परीक्षाद्वारा हुन्छ। जब परीक्षामा असफल बन्छ, तब चाहिँ पाप हुन्छ। परीक्षा चाहिँ कहाँबाट आउँछ भन्दा दुईटा कुरो छ। एउटा खराब इच्छा, अर्को अपर्च्युनिटी, मौका। लोभ भन्ने शब्द छ, मौका। मान्छेलाई जब खराब इच्छा हुन्छ अनि त्यसको मौका पाउँछ उसले, अनि तब उसले त्यो काम गर्छ भने चाहिँ पाप हुन्छ। कुरा बुझ्नुहोस् है त। नम्बर 1, खराब इच्छा। नम्बर 2, त्यो इच्छालाई पुरा गर्ने मौका है। खराब इच्छा प्लस अपर्च्युनिटी, दुईटा मिलाएर प्लस एक्सन, मैले त्यो काम गरेँ भने then that becomes sin. एकैचोटि घप्पै पाप हुँदैन। मान्छेमा पहिला कुइच्छाहरू आउँछ। उदाहरण दिउँ, म डायबिटिक हो, केक खानु हुँदैन, तर युएसमा आउँदा चाहिँ केक खान्छु। एउटा केक एकैजनाको घरमा खान्छु, अनि उहाँलाई पनि थाहा छ मैले खानु हुँदैन भनेर, तर जो जसले यो केक खान्छै खान्छ भनेर म पुग्नुभन्दा अगाडि नै ल्याइराख्छ। तर अरू ठाउँमा युजली म केक खानै खाँदिनँ। सो मलाई केक खानु मन लाग्यो, त्यो इच्छा आयो, अनि ह्याप्पी बर्थडेमा म गएँ भने अपर्च्युनिटी पाएँ मैले केक खाने। त मलाई इच्छा भयो केक खाने, तर मैले खानु हुँदैन, म डायबेटिक हो। सो इच्छा भयो, अपर्च्युनिटी के छ? ह्याप्पी बर्थडे, एनिभर्सरी केक छ। अब मैले खाएँ भने चाहिँ त्यो एक्सन भयो, थर्ड स्टेप, मैले त्यो गरिपठाएँ, अनि के हुन्छ? म पापमा गिरिपठाएँ। सो पाप चाहिँ कसरी रहेछ त? परीक्षाद्वारा आउँछ। अनि परीक्षामा चाहिँ तिनवटा कुरा हो। नम्बर 1, इच्छा, खराब इच्छा। नम्बर 2, अपर्च्युनिटी, त्यसलाई गर्ने। नम्बर 3, इच्छा भयो, अपर्च्युनिटी पाइनँ, मैले गरेन, पाप हुँदैन। तर इच्छा छ, मौका पाएँ, मैले खाएँ, त्यो चाहिँ पाप भयो। सो स्टेप बाई स्टेप हुन्छ, तर क्विकली हुन्छ। सो परमेश्वरको वचन याकूब 1:13 र 14मा यही कुरा छ, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर त्यो परिस्थितिमा परेर चाहिँ परीक्षामा पर्दछ। तब चाहिँ खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि चाहिँ त्यसले मृत्युलाई ल्याउँछ। सो पापमा पर्न र मृत्युमा पर्नबाट जोगिनका लागि बेस्ट वे हाम्रो हृदयलाई परमेश्वरको कुरामा, माथिको कुरामा राखौँ। हाम्रो हृदय सुरक्षित रहन्छ प्रिय हो, अनि हामी पनि सुरक्षित रहनेछौँ। जब माथिको कुरामा हामी हृदयलाई राख्छौँ नि प्रिय हो, त्यसको एउटा उद्देश्य यो पनि हुन्छ कि तपाईँ अनि मैले फुलफिलिङ the kingdom mission, परमेश्वरको साम्राज्यको निम्ति गर्नुपर्ने कामलाई पुरा गर्नलाई हामी अघि बढिराखेको हुँदछौँ। जसको अर्थ हो अरूहरूलाई उत्साह दिनु, निर्माण गर्नु। मिसनको अर्थ हो अरूलाई माया गर्नु। मिसनको अर्थ हो सुसमाचारको काम र चेला बनाउने कामलाई अघि लिएर जानु। म अमेरिकामा आउँछु, मिसनको लागि आएको हो। पहिलो काम नै मिसन हो, सेवा दिन आएको हुँ, सेवकाई गर्नलाई आएको हुँ म। त्यसो गर्दा तपाईँहरूले माया गरेर मलाई सत्कार गर्नुहुन्छ, घुमाउनु लानुहुन्छ अनि धेरै कुराहरू गर्नुहुन्छ। तर म खास यहाँ आउँछु सेवाका लागि हो। 2002मा प्रभुले भुटानको लागि काम गर्नु भन्ने बोलावट दिनुभयो। 2007देखि त्यो काम सुरु भयो। 12 वर्ष लगातार भुटान देशभित्र गएर काम गऱ्यौँ हामीले। त्यसपछि प्रभुले अमेरिकामा ढोका खोल्नुभयो अचम्म प्रकारले भुटनिस हाम्रो मण्डलीहरूमा आएर सेवकाई गर्ने। यो सबै परमेश्वरको एउटा ठुलो योजना हो कि म आज यहाँ खडा भएर तपाईँहरूसँग परमेश्वरको वचनबाट सेवा गरिराखेको छु। अनि यो मेरो 11औं वर्ष हो। 2015देखि जोड्दाखेरि तपाईँहरूसँग आएर सङ्गति गर्न मिलिराखेको छ। जब तपाईँ अनि मेरो हृदयलाई माथिको कुरामा राख्छौँ भने तपाईँ अनि म मिसनप्रति हाम्रो हृदय जानेछ। मिसन भनेको चाहिँ हराएका, नबाँचेका मानिसहरूलाई सुसमाचार पुर्याउनु। जोसुवा प्रोजेक्ट भन्ने एउटा संस्था छ जसले सधैँ खोज्छ है, अथवा उनीहरूले संसारमा के कस्तो छ भनेर तपाईँ अनि मलाई जानकारी दिन्छ। सो अघि हेर्दै थिएँ, एकर्डिङ टु जोसुवा प्रोजेक्ट, उनीहरूको सर्वे अनुसार आज संसारमा 7,168, 7,168 unreached
People group globally, संसारभरि। सुन्नुहोस् है त, नेपाली एउटा जाति हो, जातिको कुरा गर्दैछु मैले। त्यस्तो विभिन्न संसारमा भएको 7168 जातिहरू छन् जससम्म सुसमाचार राम्रोसँगले पुगेको छैन, पर्याप्त मात्रामा विश्वासी छैनन्, तालिम छैन, भवनहरू छैन। आजको वर्तमान युगको कुरा गर्दैछु म। अनि अर्को प्रकारले भन्ने हो भने उहाँले यसरी भन्नुहुन्छ, this represents 43.6% of all ethnic people groups and or population wise हो भने चाहिँ, इन्डिभिजुअल वाइज हो भने चाहिँ 3.59 billion people still unreached. कतिको बुझ्नुहुन्छ? तर बुझ्नु चाहिँ पर्छ। संसारमा प्रभुमा नबाँचेको जातिको हिसाबले हो भने 7168, प्रतिशतको हिसाबले हो भने 43.6%, अनि सङ्ख्याकै हिसाबले हो भने आउट अफ 7 बिलियन, आज 7 खरब या अरब के भन्छ, 7 बिलियन पपुलेसनमा 3.59 अथवा 3.6 भनौँ नि, मान्छेहरू still dying every day without knowing Jesus Christ. के तपाईँले मेरो जिम्मेवारी होइन उनीहरूसम्म पुग्ने? प्रभुले त भन्नुभएको छ, सबै जाति सबै देशमा गएर चेलाहरू बनाऊ। मेरो मण्डलीलाई मिसन माइन्डको बनाउनको लागि, सानो छ मेरो मण्डली पनि प्रिय, तर मिसन माइन्ड बनाउनको लागि घरि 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 भन्छु म, को जाने? प्रभुले भन्छ, कसलाई पठाउँ म? मेरो निम्ति को जाने? संसारमा आज पनि almost half of the population ख्रिस्टविहीन जिइराखेको छ, मरिराखेको छ। अनि तपाईँले मलाई केही वास्तै छैन भने बुझ्नुपर्छ, मेरो मन सायद माथिको कुराहरूमा छ। माथिको कुराहरूमा मन लगाउनेले तपाईँ अनि मैले परमेश्वरको मिसनको काममा पनि निश्चय अगाडि बढ्दै जानेछौँ।
यति धेरै कुरो मैले तपाईँलाई कलस्सीको एउटा पदबाट 3:2बाट भन्दैछु। अब प्र्याक्टिकल्ली हेरौँ, हामी के सिक्ने त, के गर्ने त? हामीले हेऱ्यौँ, माथिको कुरामा मन लगाऊ भन्ने एउटा आज्ञा तपाईँले मलाई छ, तलको संसारका कुराहरूमा होइन। अनि माथिको कुरामा मन लगाउनु भनेको चाहिँ ईश्वरीय स्तरको बराबरीमा तपाईँ अनि म जिउनु हो। उद्देश्यहरू पनि मैले एक दुईवटा भने। अब तपाईँहरूसँग राख्न चाहे मैले, अब कसो गर्नुपर्ने हो त हामीले? पहिलो चाहिँ कुरा हो प्रायोरिटीको आउँछ। अस्ति आइतबार पनि मैले भन्दै थिएँ, प्रायोरिटी, प्राथमिकता। तपाईँ अनि मैले आफ्नो मनलाई माथिको कुरामा लगाएपछि अब पहिलो प्राथमिकता चाहिँ मत्ती 6:33 मा लेखिए अनुसार seek God's kingdom and righteousness first. परमेश्वरको राज्यलाई अनि धार्मिकतालाई चाहिँ पहिले खोजी गर्नु है। फर्स्ट, स्पष्टसँग येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, फर्स्ट परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोज, संसारका कुराहरूलाई मात्र होइन या त संसारका कुराहरूलाई होइन। प्रायोरिटी। आजदेखि उसो तपाईँ मैले मेरो हृदयलाई अघि नै भन्दै थिएँ नि, यहाँ पो छ कि, दुखेको पो छ कि, मन कता हराएको पो छ कि, कसैले चोरेर पो लगिदिएको छ कि, जहाँ पनि छ त्यो मनलाई खोजेर ल्याउँ आज। अनि यो घरबाट, यो भवनबाट निस्किनुभन्दा अगाडि यो मनलाई चाहिँ माथिको कुरामा लगाउँ, जहाँ ख्रिस्ट हुनुहुन्छ। कहाँ चाहिँ अल्झिएको छ, कहाँ चाहिँ अडिएको छ, कहाँ डुबेको छ, खोज्नुहोस् यति बेला। Let the Holy Spirit help you right now. पवित्र आत्माले यति बेला सहायता गरौँ तपाईँले मलाई आफ्नो मनलाई भेटाउने। यो मन चाहिँ कहाँ छ, अनि यसलाई आज सही ठाउँमा सुनिश्चित प्रकारले लगाउन जरुरी छ। त्यसको लागि तपाईँले मैले परमेश्वरको राज्य र धार्मिकतालाई प्रथम प्राथमिकता दिनुपर्छ भने दोस्रो चाहिँ तपाईँ म प्युरिटीमा जिउन बहुत जरुरी छ। प्युरिटी भन्नाले guard your thoughts, life by meditating on things that are true, honorable and pure.
फिलिप्पी 4:8 मा त्यो कुरा पाउँछ, जुन कुरो राम्रो छ, असल छ, आदरणीय छ, त्यो कुरोहरूमा तिमीले विचार गर। तिम्रो मस्तिष्क, तिम्रो मनलाई चाहिँ त्यो कुरामा लगाऊ। आजदेखि उसो तपाईँ र मैले आफ्नो मनलाई चाहिँ जुन कुरो आदरणीय छ, जुन कुरो असल छ, त्यसमा लगाउन पर्छ। तपाईँ अनि म एउटा उद्देश्य लिएर पनि जिउनुपर्छ। अब उद्देश्यविहीनको जीवन हुनु हुँदैन तपाईँ अनि मेरो, तर एउटा उद्देश्य लिएर जिउनु पर्यो। उद्देश्य चाहिँ के हो भने serve others and live generously, recognizing that you are ultimately serving Christ. तपाईँ मेरो जीवनमा एउटा उद्देश्य हुनुपर्छ कि म अरूको सेवा गर्छु, उदार चित्तले सेवा गर्छु। अनि जब म अरूको सेवा गर्छु, उदार चित्तले गरिराखेको हुन्छु, म येशूको सेवा गरिराखेको हुन्छु। हालेलुया। त्यो उद्देश्य हुनु पर्यो। सो प्रायोरिटी चाहियो, प्योरिटी चाहियो, अनि पर्पोज चाहियो। अनि यो तिनवटा कुरालाई लिएर जब हामी जिउँछौँ, हाम्रो मनलाई चाहिँ प्र्याक्टिकल्ली हामी माथि लगाइरहेको हुँदछौँ। प्रिय हो, तपाईँ अनि मैले हाम्रो हृदयलाई नि एभ्री डे अडिट गर्न बहुत जरुरी छ। अडिट भनेको फाइनेन्सियल वर्ड, हिसाब किताब ठिक आयो कि छैन, फाइनेन्सियल अडिट हुन्छ नि एभ्री इयर, जे छ त्यो ठिक छ कि छैन, ठिक लेखेको लेखेन, रिसिटहरू छ कि छैन, आएको गएको सबै हिसाब अडिटिङ। तपाईँ मैले प्रतिदिन आफ्नो हृदयको अडिटिङ गर्न बहुत जरुरी छ कि यो हृदयले जुन चालमा चल्दैछ, यो हृदयले जुन कुरोहरू खेल्दैछ, यो हृदयले जुन कुरोहरू सोच्दैछ, त्यो चाहिँ माथिको कुरासँग अलाइनमेन्टमा छ कि छैन त, बराबरीमा छ कि छैन। त्यसले तपाईँ अनि मलाई सहायता गर्छ कि मन कुनै दिन चञ्चल, कमजोर, अस्थिर भएर तल झर्दैछ भने फेरि त्यसले हामीलाई माथि लैजानमा सहायता गर्छ। अर्को शब्द एरेस्ट your thoughts. तपाईँको मस्तिष्कलाई नि कैदमा राख्नुहोस्। पुलिसले एरेस्ट गर्छ नि है, एरेस्ट। हामी पास्टर दानियल घरमा अस्ति पस्दै गर्दा त्यहाँ बाटैमा दुईवटा कि तिनवटा पुलिस गाडी थियो, अनि एकजना अफ्रिकन अमेरिकन ठुलो डाले है, यसरी हतकडी भन्छ, हतकडी भन्छ, तपाईँहरूले के भन्नुहुन्छ यहाँ, यसरी पछाडि लगाइराखेको देखेँ मैले। एरेस्ट, कैद। तपाईँ मेरो मनलाई माथि राख्नका लागि तपाईँ मैले आफ्नै मनलाई नि हतकडी लगाएर राखिदिउँ, ताकि यो अन्य कुराहरूमा इन्भल्भ हुन नसकोस्। आमेन। तपाईँले नै कैद गरेर राख्नुहोस् आफ्नो दिमागलाई, आफ्नो हृदयलाई, ताकि माथिको कुराहरूमा मन सधैँ हामी लगाइराख्न सकौँ। त्यसको लागि तपाईँ मैले प्रतिदिन कमसेकम 5 मिनट, 10 मिनट, जब तपाईँ उठ्नुहुन्छ, first shift, second shift, third shift, जे पनि तपाईँको जब छ, आएर सुतेर जब उठ्नुहुन्छ नि, यो 5, 10, 15 मिनट एभ्री मर्निङ भनौँ या आफ्टरनुन, इभिनिङमा तपाईँ अनि मैले उठ्ने बित्तिकै चाहिँ फोनलाई नसमातेर, न्युजहरू नहेरेर, अरू कुरा नगरेर प्रार्थना गरिहालेको, बाइबल पढिहालेको राम्रो हुन्छ। त्यसले चाहिँ आफैले आफ्नो हृदय या मस्तिष्कलाई सही कुरामा कैद गरेर राख्नमा सहायता पुर्याउनेछ। प्र्याक्टिकल्ली अझै एउटा कुरा भन्नुपर्दा तपाईँ अनि म आज यो निर्णय गरेर जाउँ, let's reallocate our wealth and talent. तपाईँसँग मसँग भएको जो प्रतिभाहरू छ, हातमा समय पनि छ अनि सम्पत्ति छ, त्यसलाई चाहिँ अब सही ठाउँमा लगाउने हामी एउटा प्याराडाइम सिफ्ट अथवा सोच लिएर जाउँ। तपाईँ अनि मैले आफूसँग भएको समय, सम्पत्ति, प्रतिभालाई यदि प्रभुको काममा, सही ठाउँमा, प्रभुको महिमाको निम्ति चलाउँछौँ भने त्यसले तपाईँ अनि मलाई प्र्याक्टिकल्ली एभ्रिडे लाइफमा आफ्नो मनलाई चाहिँ माथिको कुरामा लगाइराख्नमा पनि मद्दत पुर्याउँदछ।
वचनले भन्छ, मत्ती 6:19देखि 21 पढ्यौँ भने, संसारको कुरामा तिम्रो धन नथुपार, माथिको कुरामा धन थुपार, किन जहाँ धन छ त्यहाँ तिम्रो मन छ। सो धन ब्याङ्कमा राख्यो भने मन कहाँ हुन्छ? ब्याङ्कमा हुन्छ। धन घरमा लगायो भने मन कहाँ हुन्छ? घरमै हुन्छ। तर धन स्वर्गमा लगायो भने मन कहाँ हुने रहेछ? त्यो वचन अनुसार स्वर्गमै हुनेछ। That's another practical way. परमेश्वरको काममा तपाईँ मैले आफ्नो टाइमलाई, ट्यालेन्टलाई, ट्रेजरलाई लगाउनुपर्छ। अनि जब लगाउँछौँ भने त्यस कुराले पनि हामीलाई मद्दत गर्छ कि तपाईँ अनि म आफ्नो मनलाई माथिको कुराहरूमा लगाइराखेका छौँ भनेर। सो फेरि कलस्सी 3:1देखि म 4सम्म पढौँ है त। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर। एकमै त्यो कुरो भनिएको छ, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, फेरि दोहोऱ्याइएको छ, पृथ्वीको कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हालेलुया। प्रतिज्ञा दिएको छ कि जब ख्रीष्ट महिमामा प्रकट हुनुहुनेछ, हामी पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौँ। त्यसका लागि प्रिय हो, तपाईँ मैले हाम्रो मनलाई चाहिँ माथि लगाउनुपर्छ। हालेलुया। त अघि यसो गरेर मन भेटाउनु भएन? भेटाउनु भयो? फेरि यसो मनमा हात राख्नुहोस् त। राख्नुभयो? अब मनलाई समात्नुहोस् अनि माथि लैजाउँ। प्रभु, यो मनलाई हामी माथि लान्छौँ, यो मनलाई तपाईँको स्वर्गीय कुरामा राख्छौँ आज। अब उपरान्त संसार र संसारका तलका कुराहरूमा होइन, तर माथिकै कुराहरूमा मन लगाएर घरमा, परिवारमा, मण्डलीमा, जहाँ पनि जान्छौँ, जहाँ पनि रहन्छौँ, माथिको कुराहरूमा मन लगाएर हामीलाई सधैँ जिरहन सहायता गर्नुहोस्। पवित्र आत्मा प्रभु, सहायता गर्नुहोस्, किनभने माथि तपाईँ हुनुहुन्छ। माथि शक्तिका कुराहरू छन्, सामर्थ्यका कुराहरू छन्, प्रेम, शान्ति, आनन्दका कुराहरू छन्, आशिषका कुराहरू छन्, विजयी जीवनको कुराहरू छ, सफल जीवनको कुरा छ। हाम्रो मनलाई हामी माथि लैजान्छौँ। प्रभु येशू, तपाईँको सुरक्षामा राख्नुहोस् र जब तपाईँ महिमामा प्रकट हुनुहुनेछ, तपाईँको प्रतिज्ञा अनुसार हामीलाई पनि महिमित तपाईँ प्रभुले बनाउनुहोस्। प्रार्थना छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। Thank you so much.